यसै गरेर मनुष्यले कम्तीमा दिनमा 5वटा यज्ञ गर्नु भनेको रहेछ। 5वटा यज्ञ। पहिलो यज्ञ भनेको बिहानै उठेर भगवानको यसो पूजा अर्चना वन्दना गर्दै गर्दा 5वटा आहुति दिनु। आगो छैन भने जलमा अलिकति दुनामा पानी हालेर 5चोटि यसो अक्षता चढाएर प्राणाय स्वा, अपानाय स्वा, उदानाय स्वा, समानाय स्वा, व्यानाय स्वा, पञ्च प्राणलाई आहुति दिनु भनेको छ। यति गर्न सकिएन 5वटा बत्तीको आरती गर्नु, भगवानलाई यसो वन्दना गर्नु। सकिन्छ भने अग्निमा 5वटा आहुति दिनु पहिलो यज्ञ हुन्छ। दिनको 5वटा यज्ञ बताउँदैछु है भक्तजन। राधे राधे। सजिलो छ, अप्ठ्यारो छैन। दोस्रो यज्ञ भनेको भोजन गर्ने बेलामा, भोजन बनाउने बेलामा भित्री मुठी अन्न बाहिर छुट्याउनु, भित्री मुठी अन्न, एक मुठी अन्न निकाल्नु। त्यो अन्न आदि ग्रहण गर्दै गर्दा, भोजन बनाउँदै गर्दा, खाँदै गर्दाको दोष लाग्दैन हामीलाई। कहिलेकाहीँ यस्ता प्रकारका सत्सङ्ग आदि भए मठ मन्दिरमा त्यो जम्मा भएको अन्न लगेर दान गरिदिनु, अथवा कोही भिक्षुक आउँछन् कहिलेकाहीँ, साधु सन्यासीहरू, योगीहरू, जोगीहरू आउँछन्, त्यतिखेर त्यो अन्न दान गरिदिनु। यो दोस्रो यज्ञ हो। भित्री मुठी अन्न कति हुन्छ? थोरै, एकैचोटि दुई चार माना निकाल्न गाह्रो हुन्छ। यसरी दिनै पछि भित्री मुठी अन्न निकालियो भने त्यो मनमा लोभ पनि हुँदैन। तेस्रो यज्ञ, यज्ञ यज्ञादि गरेर स्वाहा स्वधा गर्नुभन्दा पनि जीवित प्राणीहरूको मुखरूपी अग्निकुण्डमा स्वाहा स्वधा गरिदिनु, यानि कि पशु पन्छीलाई या केही गाई पालेका छन् भने उनलाई आहार निकाल्नु। रोटी बनाउँदा पहिलो रोटी गौ माताको लागि होस् अथवा पहिलो रोटी चढाउनको लागि होस्। भोजन बनाउँदा पनि पहिलो पाकेको अन्न अलिकति भए पनि एउटा सुन्दर पवित्र पात्रमा थोरै भगवानलाई भोग लगाउने, आफ्नो पूजा गर्ने ठाउँमा चढाइदिने। आफूले गरेको कर्मबाट हामीलाई दोष लाग्दैन, पाप लाग्दैन। दाउरामा भोजन बनाउँदै गर्दा पनि हजारौं किराहरू, फट्याङ्ग्राहरू भित्र चुइँ चुइँ गर्दै कराउँदै मर्छन्, राधे राधे मर्छन् कि मर्दैनन्? व्रतको दिन पनि दुध तताएर पिउन मन लाग्छ, व्रतको दिन पनि त केही न केही खान मन लाग्छ। त्यतिखेर आगो बाल्दाखेरि, घर बढार्दाखेरि, अनेक प्रकारका प्रसाद आदि बनाउँदै गर्दा, हिँड्दै गर्दा हरेक समयमा मनुष्यबाट पाप कर्म भइराखेकै हुन्छ, जानी जानी होस् या अनजानमा। त यी कर्मद्वारा हाम्रो कर्म पवित्र बनिन्छ। चौथो यज्ञ, समय समयमा अतिथि अभ्यागत आए भने उनीहरूलाई सम्मान गर्नु। कोही पनि व्यक्ति हाम्रो घरमा कहिलेकाहीँ माग्न आइहाल्यो भने पनि असलीमा त्यो माग्न आएको होइन अरे, के सिकाउन आएको, के देखाउन आएको भन्दा दियताम दियताम दान नोचित मादृशी गति। तिमीसँग जे छ अलिकति भए पनि मलाई दियौ, नत्र भने म जस्तै बन्नु पर्ला भन्ने ज्ञान दिन आएको। एकचोटि भन्नुहोस् राधे राधे। नत्र भने हेर, मेरो पनि अवस्था कुनै जन्ममा मैले दान पुण्य गरिनँ, त्यसले गर्दा आज मागेर खाँदैछु, म जस्तो तिमीले बन्नु नपरोस् है भनेर शिक्षा दिन पनि आएका हुन्छन् अरे। त्यसले गर्दाखेरि एक लोटा पानी भए, एक गिलास पानी मात्रै भए पनि अभ्यागत अतिथिलाई प्रदान गर्नु। गृहस्थीले दिनै पछि नसके पनि वर्षमा एकचोटि घरमा श्री सत्यनारायण भगवानको पूजा लगाउनु या हवन आदि कार्य गर्नु, देवी देवताको पूजा गर्नु, वन्दना गर्नु। र वर्षमा एकचोटि मात्रै भए पनि टाढा टाढा यसो तीर्थव्रत गर्न जानु। यसबाट हामीलाई दुईटा लाभ हुन्छ। एउटा त पुण्य प्राप्त हुन्छ भने अर्को के फाइदा हुन्छ भन्दा संसारमा दुखी व्यक्ति म मात्रै हो कि अरू पनि कोही दुखी छन्, सुखी म मात्रै हो कि अरू पनि कोही सुखी छन्। मैले त कम्तीमा बिहान बेलुका भोजन गर्दैछु, जीवन राम्रै चल्दैछ, कतिपय संसारमा यस्ता दुखी पनि रहेछन्, म ठिकै रहेछु भन्ने हामीलाई चेतना हुन्छ, ज्ञान हुन्छ। त्यसले गर्दा यसो वरपर घुम्न पनि जानु, तीर्थव्रत गर्न पनि जानु। यस्ता प्रकारले सत्सङ्ग आदि जहाँ हुन्छ, भागवत कथा कीर्तन भगवानको पूजा आदि जहाँ हुन्छ त्यहाँ पनि जसलाई सदाचार भनेर देवी भागवतमा व्याख्या भएको छ, देवी गीतामा भगवती माता पार्वतीले हिमालय पर्वत अनि मैना आमालाई बडा दिव्य ज्ञान दिनुभयो, जसलाई देवी भागवतमा गीता ज्ञान, देवी गीताको ज्ञानले व्याख्या गरिएको छ। सदाचारको बारेमा व्याख्या भएको छ। समय समयमा बलि वैश्वदेव गर्नु, श्राद्धादि आउँदाखेरि 5 ठाउँमा पिपिलिका भनेको कमिला, कुकुर, गोग्रास भनेको गाईको लागि, बलि वैश्वदेवको लागि अलिकति अलिकति एउटा दुना टपरामा या पत्तामा भए पनि 5 ठाउँमा भोजन, त्यो पितृ प्रसाद जो बनेको हुन्छ त्यो चढाएर मात्र आफूले भोजन गर्नु। किन भन्दा देवी देवतालाई हवन गर्दा त जसको नाममा हवन गरेको छ उसलाई मात्रै प्राप्त हुन्छ, तर श्राद्धादि कर्म गर्दा, तर्पण आदि कर्म गर्दा, पिण्डदान आदि कर्म गर्दा, पितृहरूलाई स्मरण गरेर केही न केही दान पुण्य गर्दाखेरि आ ब्रह्म तृण पर्यन्तम, ब्रह्मादेखि तृण पर्यन्त भनेको भुसुनासम्म जसको पनि हाम्रो गाउँठाउँमा निधन भएको छ, मृत्यु भएको छ, कुकुर मरेर गयो, गाई मरेर गयो, बाख्रा मरेर गए, या कोही गाउँठाउँमा कसैले आत्महत्या गरे या कसैको निधन भयो भने सबैलाई तृप्ति प्राप्ति हुन्छ अरे। हेर्नुहोस् है त, अकालमा मृत्युवरण गरेका यस गाउँमा जो जति छन् बितेका, जति पनि छन् प्राणी पशु पन्छीहरू सम्पूर्णलाई केही न केही तृप्ति प्राप्त हुन्छ। कोही कोही भन्नुहुन्छ।